नमस्कार, मेरो नाम दीपक रोकाए। म चाहिँ श्री एभरेस्ट सैनिक माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययन गर्छु। मेरो घर चाहिँ कोलपुर 3 मदनचोक। म आज चाहिँ आफ्नो मुक्तक प्रस्तुत गर्न चाहन्छु। मेरो मुक्तकको शीर्षक रहेको छ जीवनको सङ्घर्ष। शब्दले मुटु छुने हो भने कविता बन्छ, प्रेमले आँसु पुस्ने हो भने देवता बन्छ। घमण्डले कहिले पनि मापन गर्दैन, उचाइको मापन गर्दैन महोदय। घमण्डले कहिले पनि उचाइको मापन गर्दैन महोदय। झुकेको मानिस नै यहाँ महान बन्छ, झुकेको मानिस नै यहाँ महान बन्छ। आँधी आयो भन्दैमा दीप निभाउनुहुन्न, हार आयो भन्दैमा सपना बिर्सनुहुन्न। जीवन भनेको नै सङ्घर्षको एउटा नाम हो। जीवन भनेको नै एउटा सङ्घर्षको नाम हो। जित टाढा छ भन्दैमा हिँड्न छोड्नुहुन्न, जित टाढा छ भन्दैमा हिँड्न छोड्नुहुन्न। अर्को मुक्तकतर्फ लाग्छु म। शब्दका प्रकारहरू कति चोटिला हुन्छन् यहाँ, भावनाका लहरहरू कति पोटिला हुन्छन् यहाँ। नसोच्नुहोस् कि कमजोर छ यो कलमको सिपाही, नसोच्नुहोस् कि कमजोर छ यो कलमको सिपाही। अक्षरले बदल्ने इतिहास चम्किला हुन्छन् यहाँ, अक्षरले बदल्ने इतिहास चम्किला हुन्छन् यहाँ। ठेस लागेर लड्दैमा यात्रा रोकिने होइन, आँसुका ढिका झर्दैमा भाग्य खोसिने होइन। आँधीहुरीसँग लड्ने आँट राख्नुपर्छ सधैँ, आँधीहुरीसँग लड्ने आँट राख्नुपर्छ सधैँ। सजिलै गलेर त सफलता भेटिने होइन, सजिलै गलेर सफलता भेटिने होइन। हाँस्न सिके दुःख पनि साथी बन्दो रहेछ, लड्न सिके बाटो आफै खुल्दो रहेछ। हार त एउटा जिन्दगीको क्षणिक परीक्षा हो महोदय, हार त एउटा जिन्दगीको क्षणिक परीक्षा हो महोदय।
क्षणिक परीक्षा हो महोदय, हिम्मत राखे सफलता झुल्दो रहेछ, हिम्मत राखे सफलता झुल्दो रहेछ।
हिम्मत राखे सफलता झुल्दो रहेछ, हिम्मत राखे सफलता झुल्दो रहेछ। म चिनी झैँ मिसिएर सबैको जिन्दगीमा घुल बन्न सकु, मुखमा राम राम बगालीमा छुरा हुनेहरूको अगाडि नि भुल बन्न सकु। मलाई जिन्दगीमा एउटै चिज हुने ठुलो रहर छ, मलाई जिन्दगीमा एउटै चिज हुने ठुलो रहर छ। म सबैको मण्डप र मलाईमा काम लाग्ने फुल बन्न सकु, म सबैको मण्डप र मलाईमा काम लाग्ने फुल बन्न सकु। रातभरि जागरामा बसी पढ्नुपर्छ यहाँ, भविष्यको सुन्दर सपना बन्नुपर्छ यहाँ। अल्छी र बहानामा समय खेर नफालौँ साथी, अल्छी र बहानामा समय खेर नफालौँ साथी। बाधा अर्चना आउँदा झनै डढ्नुपर्छ यहाँ, बाधा अर्चना आउँदा सधैँ डढ्नुपर्छ यहाँ। छन् सपना मेरा पनि आफ्नै मनको बगैँचामा अट्न चाहन्छु। अरूको मनसँग खेल्ने खेलाडी होइन म, आफ्नै मनसँग लड्न चाहन्छु। सुनसान छु आफ्नै संसारमा यात्रा जारी नै छ, सुनसान छु आफ्नै संसारमा यात्रा जारी नै छ। म खोला जस्तै स्वतन्त्र भई बग्न चाहन्छु, म खोला जस्तै स्वतन्त्र भई बग्न चाहन्छु। धन्यवाद।
राम्रा राम्रा मुक्तकहरू छन् है, धेरैवटा। कतिवटा
कतिवटा मुक्तक वाचन गर्नुभयो तपाईँले भन्नु त?
मैले 8वटा।
8वटा वाचन गर्नुभयो।
हजुर।
तपाईँले नम्बर दिनुभयो भए अझै राम्रो हुन्थ्यो है मुक्तक।
एउटा मुक्तक वाचन गरिसकेपछि तपाईँ अड्डिनु भयो
एकछिन
ए
भए दोस्रो तेस्रो भएको भए हामीलाई सजिलो हुन्थ्यो।
हामीलाई नै सजिलो हुन्थ्यो, सजिलो हुन्थ्यो।
ठिक छ, मुक्तक राम्रा लेखेका छन्।
ठिक छ,
मुक्तकहरू धेरै लेख्नुहुन्छ।
हजुर, धेरै लेख्छु म।
ठिक छ,
एउटा मात्रै भन्नु त यी सबै मध्येको तपाईँलाई सबैभन्दा मन परेको।
शब्दले मुटु छुने हो भने कविता बन्छ, शब्दले मुटु छुने हो भने कविता बन्छ। प्रेमले आँसु पुस्ने हो भने देवता बन्छ। शब्दले मुटु छुने हो भने कविता बन्छ, प्रेमले आँसु पुस्ने हो भने देवता बन्छ। घमण्डले कहिले पनि उचाइको मापन गर्दैन महोदय, घमण्डले कहिले पनि उचाइको मापन गर्दैन महोदय। झुकेको मानिस नै यहाँ महान बन्छ, झुकेको मानिस नै यहाँ महान बन्छ।
शुभकामना छ भाइलाई। केही भन्नु छ? काव्य किरण कसरी थाहा पाउनुभयो? यहाँ आएर यसरी प्रस्तुति दिँदा गर्दाखेरि कस्तो अनुभव भइरहेछ?
अनुभव चाहिँ म पहिलोपटक आएको, काव्य किरणले आयोजना गरेको रहेछ यो कार्यक्रम। मलाई स्कुलमा सरले निराजन पुन मगरले थाहा दिनुभएको थियो। अनि यहाँ आउँदै गर्दा अब मान्छेले जन्मजातै नै एउटा केही न केही सिकेर आएको हुन्छ अरे। अब त्यो ममा पनि एउटा कला हो यो। अब म यहाँसम्म आएँ, अब यहाँसम्म आउनु नै ठुलो कुरा हो। अब पहिलोपटक पनि हो म यसरी पाउँदा धेरै धेरै नै खुसी छ।
ए पहिला पार्टिसिपेट लिनुभएको थियो, कतै गर्नुभएको थियो स्कुलहरूमा, प्रतियोगी बन्नुभएको थियो?
म स्कुलहरूमा गर्थेँ, म स्कुलहरूमा सधैँ सहभागी हुन्छु।
आनन्द आइरहेछ, मजा आइरहेछ होइन?
हजुर हजुर,
ल, शुभकामना।
सबैभन्दा ठुलो कुरो यहाँसम्म आइपुग्नु भयो,
यस्तै
हो हो,
यो ठुलो कुरो हो, सिक्नुभयो होइन? सिक्दै जानुहोस्, पढ्दै जानुहोस्। पढ्न चाहिँ धेरै पढ्नु होला है अरूलाई।
हजुर,
हामीले सबैभन्दा बढी अरूका पढ्यौँ भने चाहिँ सिक्न सक्छौँ। यो सिक्ने ठाउँ पनि हो होइन?
हो। सिक्ने थलो पनि हो,
हो, सिक्ने थलो पनि हो ज्यादा।
र
आफूले गरेका अनुभवहरू।
यो र यस्तै प्लेटफर्महरू तपाईँ जहाँ प्रयोग गरिराख्नु भएको छ नि, सहभागी हुन नछाड्नु।
हजुर
त्यसले तपाईँलाई माझ्दै पनि लाग्छ, अरूले कस्तो वाचन गर्दो रहेछन्, कस्तो भन्दो रहेछन् होइन, त्यो पनि थाहा हुन्छ है त।
हजुर हजुर।
अरूका सुन्ने गर्नु।
म पहिला कुनै कार्यक्रममा सहभागी भएको थिइनँ। म यो क्षेत्रमा लागेको, साहित्यिक क्षेत्रमा लागेको पनि 6-7 महिना भयो, धेरै
ए,
ल ल, ठिक छ, ठिक छ।
भएको छैन। म पनि टिकटकमा कन्टेन्टहरू बनाउँछु।
तपाईँ अहिले त सजिलो छ टिकटक है, टिकटकमा पनि हाल्नु है मुक्तकहरू।
हजुर हजुर
अहिले नै भने होइन कि तपाईँले वाचन गरेका हाल्नु भएको छ?
हजुर, धेरै हालेको छु मैले, हाल्न पनि नयाँ नयाँ।
ल,
के नाम भन्नुभयो अरे?
अब अहिले चाहिँ दीपक रोकाए।
दीपक।
हजुर, ए हजुर,
रोका या हो। ल, तपाईँ घर कहाँ हो?
हस्
कोहलपुर 3 मदन चोक।
ए मदन चोक। ल ठिक छ दीपकजी है त।
हजुर, ल, हस्, धन्यवाद।
हस्, शुभकामना।